दर्शकबिन नमस्कार, TNT टिभीमा तपाईहरूलाई स्वागत छ। म एलिसा अर्याल। आज हामी पशुपति क्षेत्रमा छौँ। प्रतिनिधि सभाको माघ 14 गतेको बैठकमा नेपालमा गाँजा वैधानिक हुनुपर्छ भनेर सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गरेको थियो। त्यस विषयमा सर्वसाधारणहरू के भन्नुहुन्छ, उहाँको धारणा बुझ्नको लागि आज हामी आइपुगेका छौँ। हजुरको शुभ नाम?
मेरो नाम निरज विके हो।
अब अहिले चाहिँ हिजो भर्खर चाहिँ प्रतिनिधि सभामा चाहिँ गाँजालाई वैधानिक गर्नुपर्छ भनेर सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता भएको छ होइन? के लाग्छ तपाईँलाई, गाँजा चाहिँ नेपालमा वैधानिक हुनुपर्छ कि हुनु हुँदैन?
हुनु हुँदैन, मलाई चाहिँ त्यस्तो लाग्छ। हुनु चाहिँ हुँदैन, किनकि धेरै विद्यार्थीहरू बिग्रेका छन् अहिले होइन। अनि खाएर झ्याप, मेरै साथीहरू कति पो छन् खाएर झ्याप भएर बस्ने, नपढ्ने होइन, अब स्कुल लाइफ पनि कम्प्लिट नगर्ने, त्यस्तै त्यस्तै छन्। त्यसैले गर्नु हुँदैन।
विकृति बढी हुन्छ भनेर चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ तपाईँलाई?
विकृति चाहिँ बढी हुन्छ भनेर चाहिँ गर्नु हुँदैन।
हजुरको शुभ नाम?
मेरो नाम चाहिँ योगेन्द्र ताम्राकार।
हुन्छ, हजुरलाई चाहिँ नेपालमा गाँजा वैधानिक गर्नुपर्छ जस्तो लाग्छ कि गर्नु हुँदैन जस्तो लाग्छ?
मलाई चाहिँ गर्नुपर्छ कि जस्तो लागिरहेको, किनकि बाहिरतिर पनि कति कुराहरू चाहिँ लिगल नै छ नि त। अनि नेपालमा चाहिँ किनभने यस्तो कुराहरू चाहिँ, किनकि हाम्रो नेपालमा पनि हामी धेरै कुरा गर्न सक्छौँ, गाँजाहरू छ होइन, त्यसलाई चाहिँ हामी इन्डस्ट्रीमा पनि हामी युटिलाइज गर्न सक्छौँ क्या। लाइक यसको चाहिँ हामी प्रोडक्सनै गरेर एउटा चाहिँ ह्युज इन्डस्ट्री नै बनाउन सक्छौँ जस्तो लाग्छ मलाई चाहिँ। अनि त्यही भएर यसलाई लिगल नै गर्नुपर्छ।
हजुरको नाम?
मेरो नाम मिनी विका।
नेपालमा चाहिँ गाँजा लिगल गर्नुपर्छ जस्तो लाग्छ कि गर्नु हुँदैन? हजुरको विचारमा के लाग्छ?
मेरो विचारमा चाहिँ गर्नुपर्छ जस्तो लाग्छ, किनकि अहिले जुन लिगल नहुँदाखेरि आन्तरिक रूपमा चाहिँ गाँजाहरूबाट विभिन्न जो छ नि विभिन्न दुई नम्बरी धन्दा जस्तो विभिन्न धन्दाहरूभित्र चलेको छ। यदि यो सबैले लिगल रूपमा गरिदिएपछि चाहिँ जुनै हाम्रो यो सुदूरपश्चिमको प्रदेश नम्बर 7 को के अरे गौमूल गाउँपालिकामा यस्तो अहिले चलेको छ, त्यो गाँजा लिनको लागि पनि एउटा गाँजा भन्ने त्यो खानको लागि एउटा कार्ड बनाउनु पर्ने नियम गरेको छ। त्यो कार्ड बनाउँदाखेरि उसले कार्ड नबनाउँदासम्म त्यसबाट गाँजा लिन पनि नपाउने, खान पनि नपाउने त्यस्तो रुल गरेको छ। त्यस्तो गर्दाखेरि जसले जो लुकेर खाइरहेछ, जसले भित्रभित्र त्यस्तो व्यापार गरिरहेछ नि, त्यसले त्यस्तो गर्दाखेरि चाहिँ उसले चाहिँ त्यस्तो गर्न पाउन्न कि। त्यस्तो नगर्दाखेरि भित्रमा विकृतिहरू त्यस्तो विसङ्गतिहरू फैलिँदैन। जसको भित्रबाट खाने इच्छा छ उसले कार्ड बनाउँछ, उसले आफ्नो इज्जतमा जे भए पनि उसले भित्रबाट खाने इच्छा गरेर बनाउने हो। तर जसले इच्छा छैन, जसले लुकी लुकेर खाइरहेछ, साथीहरूलाई नै सिकाइरहेछ, भित्रभित्र उ गरिरहेछ नि, त्यस मान्छेले चाहिँ खान पाउँदैन। यो चाहिँ त्यो रूपले चाहिँ राम्रो मान्न छु मैले।
हजुरको नाम?
मेरो नाम भावेश तिमिल्सिना।
हुन्छ, हजुरलाई चाहिँ के लाग्छ, नेपालमा गाँजा लिगल गर्नुपर्छ कि गर्नु हुँदैन?
मेरो विचारमा नेपालमा गाँजा लिगलै गर्नुपर्छ, किन भन्दाखेरि मान्छेले जुन रूपमा युज गरिरहेछ त्यसमा भर पर्छ, यसको बेनिफिट्सहरू डिसएडभान्टेजहरू त्यसमा भर पर्छ। अनि जुन युवाहरूले यो एजको युवाहरूले त्यसलाई नेगेटिभ रूपमा युज गरिरहेका छन्, तर देशभरि नै अवेरनेस प्रोग्रामहरू गाँजा सम्बन्धीका युजका राम्रा कुराहरू यदि फैलाइयो भने त्यो राम्रो युजमा हुन्छ होला भन्ने जस्तो लाग्छ। त्यसैले देशमा गाँजा लिगल गर्नैपर्छ।
हजुरको नाम?
सन्तोष बम।
हजुरलाई के लाग्छ?
मलाई चाहिँ के लाग्छ भन्दाखेरि म अब स्वास्थ्य लाइनतिरको स्टुडेन्ट, एसए पढ्ने स्टुडेन्ट। तर खासै गाँजाले गर्दा चाहिँ मानिसको मानसिक सन्तुलनमा कमी ल्याउने खालका समस्याहरू उत्पादन गर्छ। अनि यस्तो यस्तो गाँजाहरू इलिगल गऱ्यो भने चाहिँ नेपालमा धेरै किसिमका समस्याहरू उत्पादन हुन्छन्। अहिले जुन हाम्रो यो वर्तमान युवाहरू, नेपालका युवा पिँढीहरूले नै सबैले गाँजा युज गर्न थाल्यो भने अनि देशमै नराम्रो विकृति फैलिन्छ अनि सबै अनि देश सुधारमा अघि बढ्न सकिँदैन। त्यस कारणले इलिगल गर्नुहुन्न भन्ने चाहन्छु।
त्यही भएर लिगल गर्नु। हजुरको शुभ नाम?
मेरो नाम अशोक थपलिया।
हजुरलाई के लाग्छ, नेपालमा गाँजा वैधानिक गर्नुपर्छ कि गर्नु हुँदैन?
यो नेपालमा गाँजा वैधानिक गर्नु हुँदैन होइन। अब किनभनेदेखि गाँजा नखाँदै त यो गाँजा जुन यो प्रतिबन्ध गर्दा त यस्तो स्थिति छ होइन, कतिपय मान्छेहरू अब गाँजामै झुम्मेर ओरेर बसेका, कामसाम केही मतलब नगरेका होइन, घर परिवार केही मतलब नगरेका म धेरै देखिरहेको हुन्छु क्या। अब भए तापनि झन् यो खुल्ला गरिदियो भने त यस्तो त कति बढ्छ बढ्छ के। यो अहिले कस्तो हो भनेदेखि यो जुन गाँजा खेती गर्नेहरूले चाहिँ ल्याएको सिस्टम जस्तो लाग्छ कि यो खास गरी होइन। अब नत्र भए यो अनावश्यक चिज हो नि, यो पारित गर्नुपर्ने आवश्यकता छैन नि। यो अब यिनीहरूको यो आवश्यकताको काममा यिनीहरू छैन। अब कतिपय माग्नेहरू छन् होइन, अब तिनीहरूलाई के काम गर्न सक्छ त्यो स्थितिमा लगाइदिनु, अरू केही गर्न सक्नेलाई त्यस्तोमा लगाइदिनु। अब त्यतापट्टि काहीँ केही छैन। अनि त्यहाँबाट यो अब जुन गाँजा खेती गर्न दिने, चरेस खुला गरिदिने होइन, रक्सी दिनभरि खाएर हल्लिएर हिँड्न पाउने, यस्तो यस्तो सिस्टम ल्याउनु अब यो यिनीहरूलाई नै थाहा होला कतिको उचित हो, पारित गर्नुपर्ने नगर्नुपर्ने यिनीहरूलाई नै थाहा छ है।
आज हामीले प्रतिनिधि सभा बैठकमा माघ 14 गते सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता भएको थियो, गाँजालाई वैधानिक गर्नुपर्छ भनेर। यस विषयमा हामीले आज केन्द्रित रहेर सर्वसाधारणसँग कुराकानी गऱ्यौँ। देशको अर्थतन्त्रमा गाँजाले टेवा पुर्याउने भएर यसलाई लिगल गर्नुपर्छ भन्ने आवाजहरू हामीले सुन्यौँ। विकृतिको रूपमा फैलिन्छ भनेर यसलाई लिगल गर्नु हुँदैन भन्ने भनाइहरू पनि हामीले सुन्यौँ। यस विषयमा यहाँहरूको के धारणा छ, हामीलाई कमेन्ट मार्फत सेयर गर्न सक्नुहुन्छ। साथै आजको प्रस्तुति यहाँहरूलाई कस्तो लाग्यो, हामीलाई प्रतिक्रिया दिन नबिर्सनुहोला। टिएनटी टिभीलाई लाइक, सेयर अनि सब्सक्राइब पनि गरिदिनुहोला। नमस्कार।